यो हो जय होस् टेलिभिजनको प्रस्तुति।
शरीरमा त्यहाँबाट मेरो भएको खोजेर निकालेको। हामी चाहिँ उँधौली उँभौली पर्वलाई मान्छौँ।
हजुर। र अहिले ती कम्पहरू आउँछन् कि आउँदैनन्?
अहिले आउँछन् कम्पा।
यो हो कुलको धामीसँगको संवाद कार्यक्रम।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा हजुरहरूमाझ उपस्थित भइसकेकी छु। दर्शकवृन्द, तपाईँहरूमाझ विभिन्न धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित र कुराकानी गर्ने गरेका छौँ। जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न जिल्लाबाट उपस्थित रहनुभएका भक्तजनसँगका संवादका कुराकानीहरू जोड्दै आएका छौँ। विशेष गरी जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा कुलधामी, वायुधामी र देवी देवता आउने सम्पूर्ण भक्तजनहरूलाई समावेश गरेर हामीले संवादका कार्यक्रमहरू पनि जोड्ने गरेका छौँ। आज पनि जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा दोलखादेखि आउनुभएको भक्तजन मेरो साथमा हुनुहुन्छ। जयहोस टेलिभिजनमा उहाँ कसरी जोडिनुभयो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस टिभीमा।
नमस्कार, म टङ्कबहादुर खड्का, दोलखा जिल्ला खोबचाउ गाविस, अहिलेको हालको बिउ गाउँपालिका, पहिला खोबचा गाविस वार्ड नम्बर 8 र अहिलेको बिउ गाउँपालिका वार्ड नम्बर 8 हो।
हजुर हजुर। हाल केमा व्यस्त हुनुहुन्छ?
म कृषि व्यवसायमा।
विशेष गरी जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ। कुल देवता र पितृ देवतापट्टि कतिको विश्वास र आस्था लाग्छ?
मलाई कुल पितृ देवी देवताहरूप्रति मलाई पूर्ण रूपमा आस्था, पूर्ण विश्वास छ मलाई।
हजुर हजुर
मेरो घर गृहमा पहिला मेरो हजुरबुवा पनि देवीको धामी हुनुहुन्थ्यो। उहाँकै प्रेरणाले गर्दाखेरि चाहिँ हजुरबाको स्वर्गारोहण भएपछि म 7 वर्षको हुँदाखेरि चाहिँ मलाई चाहिँ मेरो आङमा चाहिँ चल्नुभएको।
हजुर
त्यति बेर घर गृह भनौँ आफ्नो परिवारबाट चाहिँ अब यसलाई चाहिँ के हो कसो हो भन्ने कुरो चाहिँ कहीँ केही नहुँदाखेरि अब धेरै दुःख पाइयो, धेरै कष्ट पाइयो।
हजुर। 7 वर्षको उमेरदेखि नै शरीरमा कम्प आयो।
हजुर, मलाई 7 वर्षको उमेरमा जस्तो हजुरबा बित्नुभयो त्यस्तै मलाई चाहिँ तपाईँको
हजुर। कम्प आउँदाखेरिको अनुभव चाहिँ के छ तपाईँलाई? त्यो 7 वर्षको उमेरमा कम्प आएको छ अनि तपाईँलाई डर कतिको लाग्यो? त्यो कम्प आउँदाको अनुभवहरू चाहिँ के कस्ता छ?
होइन, मेरो चाहिँ अलि छुट्टै खालको छ। तपाईँको 7 वर्षमा म चाहिँ सिकिस्तै बिरामी थिएँ।
हजुर
मेरो हजुरबा जस्ता तस्तै हुनुहुन्थ्यो।
हजुर
मलाई राम्रोसँग याद छ, 7 वर्षमा त्यति बेर हजुरबाले घरमा चाहिँ यो कति बेर बित्छ अनि अब यसलाई चाहिँ उ गर्ने लैजाने भन्ने हिसाबले मेरो काका बुवाहरू घरमा आफन्तहरू बसिराख्नु भएको थियो।
हजुर
जब हजुरबाले राति 1 बजेको समयमा नातिलाई म भाटामा ल्याऊ भनेर बोलाउनु भयो। जब त्यति बेर चाहिँ मलाई हजुरबा भाटामा लगिदिएपछि हजुरबाले चाहिँ मलाई काखी चेपेर मेरो निधार र हजुरबाको निधार जोडेर उहाँले कामेर चाहिँ केही भन्न लाग्दाखेरि चाहिँ म चाहिँ तपाईँको चाहिँ त्यति बेर अब अचेत भएछु। मैले त्यति बेर मलाई केही थाहा भएन। पछाडि हजुरबा बित्नु भएछ। म 3 घन्टा पछाडि होसमा आउँदाखेरि हजुरबा बित्नु भएछ।
हजुर
बितिसकिसकेपछि अब मेरो शरीरमा त्यहाँबाट मेरो भएको सम्पूर्ण रोग सम्पूर्ण मलाई कहीँ केही उपचार गर्नु परेन, मेरो त्यत्तिकै ठिक भयो।
हजुर
त्यसपछि 11 वर्ष मलाई राम्रो अनुभव भएको भनेको 11 वर्ष म पुगिसकेपछि मलाई कम्पा दिएको।
हजुर
कम्पा दिइसकिसकेपछि घरमा मेरो बुवाहरूले काकाहरूले यो के हो कसो हो, यो हामी जान्दैनौँ, यो भूत प्रेत पिशाच भन्ने खालका अब धेरै कुराहरू आए। यो भूत प्रेत पिशाच हो, हामी यो मान्दैनौँ, अब यहाँ त्यहाँ अब तँलाई खोर्सानीको धुलो लाउँछौँ भन्ने खालका कुराहरू आइसकिसकेपछि त्यहाँबाट मेरो कम्पा रोकियो।
हजुर
रोकिसकिसकेपछि तर मेरो शरीरमा चाहिँ कुनै हुने कुराहरूलाई चाहिँ तुरुन्तै सङ्केत चाहिँ दिइहाल्थ्यो तपाईँको, जस्तै भोलि हुने कुरामा।
हजुर।
त्यहाँबाट कम्पा आएन मलाई। अब पीडाहरू चाहिँ धेरै भोगेँ मैले तपाईँको।
कस्तो कस्तो पीडा भोग्नुभयो?
पीडाहरू अब तपाईँको जस्तै नखाने कुराहरू खाँदाखेरि चाहिँ तपाईँको शरीरमा तुरुन्तै चोट लागिहाल्ने, अरू चाहिँ शरीर भारी जस्तो, अब सपनाहरूमा चाहिँ तपाईँको कहाँ कहाँ लैजाने, भनौँ कुनै मठ मन्दिरमा जान मन लाग्ने, गइसकिसकेपछि तपाईँको चाहिँ मन्दिरको चाहिँ गेटबाट भित्र छिरिसकिसकेपछि मेरो दाहिने हातबाट चाहिँ कम्पा दिन थाल्थ्यो। त्यसपछि अब डर जस्तो पनि लाग्थ्यो अनि म खासै अब मन्दिरभित्र त्यति बस्दैन थिएँ।
हजुर हजुर
एकदम भित्रदेखि नै कुनै कुनै समयमा चाहिँ एकदम फुर्तिलो छुट्टै कहाँ पुगेको जस्तो, कहाँ के तपाईँको अब एउटा काम गरिरहेको छ भने नि फिलिङ्सहरू चाहिँ एकदम छुट्टै खालको आउने। तर कुनै समयमा चाहिँ एकदम भारी शरीरहरू, केही काम गर्नु मन नलाग्ने, तपाईँको चाहिँ चेक गराउँदा शरीरका सम्पूर्ण कुराहरू चाहिँ ठिक छन् तर आलस्यपन जस्तो, छिटै खुसी हुने, छिटै चाहिँ तपाईँको चाहिँ दुःखी हुने जस्तो, अब त्यस्तो चाहिँ अब पीडाहरू धेरै भोग्यो।
अच्छा। हजुर।
हरेक कामहरूमा कहीँ पनि अब सक्सेस सफल हुन पाइएन।
हजुर।
गर्दै जाँदाखेरि अहिले चाहिँ यो म लगभग त्यति बेर म 11 वर्षदेखि लगभग 16-17 वर्षको उमेरसम्ममा भोलि हुने कुराहरू, मेरो घर गृहमा भोलि हुने कुराहरू मलाई आजै सपनामा सम्पूर्ण कुरो दिनुहुन्थ्यो।
हजुर।
तर मेरो कुराहरूलाई अब घर गृह कसैले पनि त्यस्तो वास्ता हुँदैन थियो, यो हावा भन्ने खालको कुराहरू हुन्थ्यो।
हजुर।
त्यही क्रमले जाँदाखेरि त्यसमा देशको अवस्थाले गर्दाखेरि म देश छोडेर विदेश बसेँ। विदेश बस्दाखेरि त्यो कुराहरू अब यसै सिद्धिएर गए। पछाडि विदेशबाट आइयो, आइसकिसकेपछि नि अब यो धामी झाँक्री अब यस्ता भन्नेतिर चाहिँ अब मलाई चाहिँ भित्रदेखि विश्वास चाहिँ लाग्थ्यो, तर घर परिवार अब कसैले पनि यसलाई चाहिँ वास्ता हुँदैन थियो, सपोर्ट भएन।
हजुर। परिवारबाट सपोर्ट पाउनु भएन।
तपाईँको सपोर्ट नभइसकिसकेपछि तैपनि म आफ्नो आस्थालाई चाहिँ भित्रदेखि चाहिँ म आफ्नो हिसाबले चाहिँ मान्थेँ नै।
हजुर।
तपाईँको अब के पछाडि पछाडि गइसकेपछि त मलाई पनि अलिकति हो या होइन म कन्फ्युज जस्तो म हुन लागेँ।
कन्फ्युजन भयो। घर परिवारमा तपाईँको कुलदेवता कसरी मान्नुहुन्छ?
हजुर, मेरो कुल भनेको त अब कसैलाई पनि थाहा थिएन,
थाहा थिएन।
कुल भन्ने कुरो के हो भन्ने कुरो कसैलाई पनि थाहा थिएन। अब अहिले चाहिँ हामीले मान्न लागेका छौँ, एक वर्ष भयो दियादी गरेको।
हजुर। कसरी मान्नुहुन्छ? कसरी पूजापाठ गर्नुहुन्छ?
कुलको भन्नु, कुलको त पहिला त केही पनि थिएन।
हजुर।
कुलको मेरै छोरो चाहिँ अहिले धामी छ, पहिलो उसैले चाहिँ सम्पूर्ण कुरो खोजेर निकालेको।
हजुर।
हामी चाहिँ उँधौली उँभौली पर्वलाई मान्छौँ।
हजुर।
उँधौली पर्वमा धुपधारहरू गरिन्छ, रुद्रीहरू लगाइन्छ। उँभौली पर्वमा चाहिँ हामी भोग बलिबाट नै गर्छौँ।
हजुर। विशेष गरी तपाईँलाई 7 वर्षको उमेरमा कम्प आयो, 11 वर्षपछि फेरि कम्पहरू रोकिए र अहिले ती कम्पहरू आउँछन् कि आउँदैनन्?
अहिले आउँछन् कम्पा। मन्दिरहरू जाँदाखेरि कम्पा दिन्थ्यो, त्यसैले म भित्र जाँदै जाँदैन थिएँ।
हजुर।
अब त्यो अहिले पछाडि पिरियडमा चाहिँ अब अहिले कम्पा आउने सम्पूर्ण कुरो गुरुहरू सबै राखेर अहिले म सबै देवीको चाहिँ सम्पूर्ण कुरो पाएको भएर म आफ्नो पर्व हामी धन्य पूर्णिमा मेरो चाहिँ पहिला हजुरबादेखिले लगाइराखेको एउटा पर्व मेला गरेर लगाउँछु।
हजुर। तपाईँको शरीरमा कम्प आउँदाखेरि कुन देवी देवता भने के भनेर बोल्नुहुन्छ?
मेरो सेती देवी भनेर भन्नुहुन्छ।
सेती देवी भनेर बोल्नुहुन्छ।
हजुर
पहिला भएका समस्याहरू त बताइसक्नुभयो।
हजुर।
देवता आउँदाखेरिको देखा पर्ने सङ्केतहरू चाहिँ कस्ता थिए?
अब देउता आउँदाखेरि सङ्केत चाहिँ भनेको चाहिँ तपाईँको शरीरमा जुरुरु काँडा निस्किएको जस्तो चाहिँ पहिला छुट्टै त्यस्तो खालको फिल्स हुने, अनि तपाईँको दाहिने हातबाट चाहिँ तपाईँको कम्पा सुरु गर्ने, अनि भित्र तपाईँको मुटुहरू चाहिँ तपाईँको थुरुरुरुरु बनाएको जस्तो हुँदै हुँदै यसरी चाहिँ बढेर चाहिँ तपाईँको अनि पुरै शरीर चाहिँ अब काम्ने हुन्छ।
हजुर। हजुर।
मेरो
सेती देवी हो भने पक्का भएको चाहिँ कति वर्ष भयो?
अहिले 4 वर्ष भयो।
देवी आएपछि घर परिवारमा के कस्तो भयो? राम्रो नराम्रो सुधारहरू, घरमा धेरै समस्याहरू थिए, अहिले त्यो के कस्तो छन्?
जब देवी मेरो शरीरमा आएर मैले मेला पर्व लगाउन लागिसकेपछि मेरो घरमा नभइकन मेरो टोलमै सबैको राम्रो छ।
हजुर।
हेर्नुहोस्, जब देवी आएर म सेती देवी हुँ भनेर मेरो शरीरमा आएर बकपत्र दिएर मैले दियो बत्ती लिइसकिसकेपछि त्यसको एक वर्षभित्रमा मैले नै कुललाई आह्वान गरेर कुल पनि हाम्रो चाहिँ कुमार वंशको 7 पुस्तादेखि नभएको कुल पनि अगाडि बढाइयो, कुल पर्व पनि चलायौँ।
हजुर।
अहिले चाहिँ सबै राम्रो छ, सबैलाई त्यस्तो पहिलाको जस्तो समस्याहरू छैनन्। तपाईँको अहिले दुख बिमारदेखि लिएर हरेक कुराहरूमा सबैको राम्रै भएको छ।
हजुर। हजुर, देवी आएपछि उन्नति प्रगति भएको छ।
देवी आइसकिसकेपछि उन्नति प्रगतिहरू सब भइरहेछ।
तपाईँको वंशमा कुलदेवता कसैलाई आउँछन् या आउँदैनन्?
कुलदेवता त अहिले मेरो छोरोलाई छ।
हजुरको बाबुलाई छ।
हजुर, मेरो बाबु 11 वर्षकोमा आएको, अहिले 12 वर्षमा छ।
कति वर्ष हुनुहुन्छ? हजुर।
अहिले 11 वर्षमा उसले आएर चाहिँ पहिलो कुल पर्व चलाएको हो।
हजुर। हजुर। सानो बाबुलाई कुल आउँदा परिवारको भनाइ के छ त? वंशको भनाइ?
होइन, अब मेरो चाहिँ अब बुवाहरूको अरूको भनाइअनुसार चाहिँ यो ठिक होइन भन्ने खालको कुरा थियो पहिला चाहिँ।
अब यो मैले चाहिँ सानै उमेरदेखि आफूले भोगेको हुनाले गर्दाखेरि मैले बाबुलाई चाहिँ अब यस्तो भनौँ कुनै पनि समस्या नदिइकन मैले सर्लक्कै उसलाई चाहिँ आउन होर्न चल्न सम्पूर्ण कुरो दिएँ।
हजुर हजुर।
उसले आइसकिसकेपछि उसले गुरु आफैले खोज्यो, उसले मेरो कुलको गुरु फलान ठाउँ हुनुहुन्छ भनेर। कुल चाहिँ खास गरेर चाहिँ हामीले पनि खोजी गरिराखेका थियौँ।
हजुर।
मैले नै तपाईँको जब देवीको दियो बत्ती मैले लिएपछि कुलको लागि पनि मैले एउटा अखण्ड दियो त नभनौँ त्यसरी, अब जे होस् बिहान बेलुका कन्टिन्यू बत्ती बालेर कुल आइदिनु पऱ्यो हाम्रो वंशमा, के हो कसो हो, अब हामीलाई साह्रै गाह्रो पऱ्यो भनेर चाहिँ निम्तो गरिराखेको थियो।
हजुर
यसमा विशेष रूपमा चाहिँ अझ चासो गरेर चाहिँ मेरो भाइले पनि गरिराखेको थियो, अरुण खड्काले पनि।
हजुर
हामी दुई भाइले यसरी गर्दाखेरि एक वर्षमा कुलले आङ चालेर आउनुभयो। अरू पहिला त अरू अरू पनि कामेर आएको थियो, अहिले पछाडि गएपछि मेरो बाबु अनि अर्को एउटा त्योभन्दा नि अर्को सानो बाबु छ, अनि एउटा अर्को भाइ छ कुलको।
हजुर। तपाईँको वंशमा कुल हराएका थिए, कुल भन्ने के हो भन्ने थाहा नै थिएन, वंशलाई हराएको भन्दा नै वंशलाई थाहा नै थिएन, कुल के हो भन्ने कुरा थाहा नै थिएन।
कसैलाई पनि नामै थाहा छैन, थाहा थिएन।
त्यो सानो बाबुलाई चाहिँ हराएको कुल चाहिँ कसरी आयो त? 11 वर्ष बालकलाई कसरी आयो?
यसरी त्यो चाहिँ जब हामीले त्यो दियो दीप बालेर चाहिँ कुललाई चाहिँ हामी बिहानै बेलुकै म धुप बालेर ल आइदिनु पर्यो, हाम्रो वंशमा चाहिँ आइदिनु पर्यो भनेर मैले धुप त्यसरी बालेर चाहिँ कुललाई चाहिँ प्रत्येक दिन जस्तो चाहिँ एउटा निम्तो दिइराखेको थिएँ।
हजुर।
लगभग एक वर्ष पुगिसकिसकेपछि आयो तपाईँको। त्यसै गरेर चाहिँ म चाहिँ धुप बाल्ने क्रममा चाहिँ पहिला अर्को भाइ कामे, अनि त्यस पछाडि पछि त्यसको 2-3 दिन पछाडि चाहिँ मेरो बाबु कामे। भाइहरू काम्दाखेरि मात्रै ठ्याक्कै त्यसलाई चाहिँ निचोडमा पुर्याउन सकिएन।
हजुर।
अनि मेरो बाबु कामेर चाहिँ उसले चाहिँ कुल यस्तो हो, गुरु म खोज्छु, गुरु हाम्रो फलान ठाउँ छन्, यस्तो छन् भनेर उसले सम्पूर्ण कुरो ल्याएपछि त्यही अनुसार जाँदाखेरि जस्तै हामीले कुलको गुरुहरू पनि पायौँ।
हजुर।
अनि कुलको गुरुहरूको चाहिँ मद्दतबाट चाहिँ सम्पूर्ण कुरोलाई अगाडि बढाएर कुल
कुल भन्ने तपाईँको वंशमा थाहा नै थिएन। तपाईँले आफ्नो श्रद्धाले आफ्नो विश्वासले घरमा कुलको लागि दैनिक पूजापाठ गर्नुभयो, कुलको नाममा बत्ती बाल्नुभयो।
हजुर
जब एक वर्षको अवधि भएपछि वंशमा को कम्पा आउन थाल्यो र कुल हो भनेर बोल्न थाल्यो।
बोल्न थाल्यो। हजुर,
जय होस् टेलिभिजनमा जोडिनु भएको छ। जय होस् टेलिभिजन हेर्न थाल्नु भएको चाहिँ कति भयो?
जय हो टेलिभिजनले हेर्न थालेको त मैले 5-6 वर्षै भयो तपाईँको।
5-6 वर्ष भयो।
हजुर,
जय होस् टेलिभिजन 5-6 वर्ष हेर्नुभयो। जय होस् टेलिभिजन हेर्दै र चाहिँ के के ज्ञानहरू पाउनु भएको छ?
जय हो टेलिभिजन हेरेर कुल पितृ देवी देवताहरू एउटा मान्नुपर्छ। हाम्रो हिन्दूहरूको एउटा धर्म संस्कृति, एउटा सनातन धर्म संस्कृति परम्परालाई चाहिँ एउटा चाहिँ अगाडि बढाउनुपर्छ, जोगाउनुपर्छ। कुल भनेका यी हुन्, देवी भनेका यी हुन्, वायु भनेका यी हुन्, यिनीहरूलाई मान्नुपर्छ भन्ने खालको एउटा प्रेरणा चाहिँ मलाई त्यहाँबाट पनि मिलेको हो।
हजुर, टेलिभिजनबाट अपलोड भएका भिडियोहरू कुलदेखि पितृदेखि सम्पूर्ण देवी देवताको पूजापाठ विधि तरिकाहरू पनि सिकिसक्नु भएको छ।
हजुर हजुर,
विशेष गरी जय होस् टेलिभिजनमा गुरुदेवले बोलेका प्रसङ्गहरू सुन्दा र आज प्रत्यक्ष गुरुदेवलाई नै भेट्नु भएको छ। टिभीमा हेर्दा र गुरुदेवलाई भेट्दाखेरि चाहिँ कस्तो अनुभव भयो हजुरलाई?
टिभीमा हेर्दा र तपाईँको चाहिँ यसरी प्रत्यक्ष भेट्दाखेरि मलाई त भित्रदेखि नै अब धेरै अब एउटा खुसी जस्तो, तपाईँको चाहिँ अब छुट्टै फिलिङ्स चाहिँ तपाईँको चाहिँ अब आयो। तपाईँको हेर्नुहोस्, अब यस्तो त शरीरले क्या छुट्टै खालको चाहिँ अलिकति गुरुदेवलाई भेट्दाखेरि चाहिँ मैले त्यस्तो चाहिँ रियाक्सन चाहिँ पाएँ तपाईँको।
गुरुदेवले गरेको प्रवचनहरूमध्ये सबैभन्दा मन परेका कुरा चाहिँ के छन्?
गुरुदेवले चाहिँ उहाँले चाहिँ गरेको प्रवचनको कुरामा त मलाई त प्रायः जस्तो सबै नै मनपर्छ। हेर्नुहोस्, उहाँले सबै यही कुल पितृ देवी देवताकै लागि चाहिँ हरेक कुराहरू दिनुभएको छ। हरेक चाहिँ भनौँ समस्या भएकाहरूलाई चाहिँ उहाँले चाहिँ उद्धार गरिदिनु भएको छ।
हजुर
मलाई त गुरुदेवको त सबै कार्यक्रमहरू सबै उहरू चाहिँ मलाई त राम्रो लाग्छ तपाईँको।
हजुर। नेपाल कुल धामी समाजको आयोजनामा वैशाख 1 गतेदेखि 5 गतेसम्म 77 जिल्लाका कुलका धामी र बायुका धामीहरूको लागि कार्यक्रम हुँदैछ। यो कार्यक्रमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो कार्यक्रमले देशमा रहेका विदेशमा रहेका हरेक कुनामा रहेको कतिलाई तपाईँको जस्तै हाम्रै वंशलाई जस्तो चाहिँ तपाईँको 7 पुस्ता 8 पुस्तासम्म चाहिँ कुल के हो, देवी देवता के हो भन्ने चाहिँ थाहा नभएकाहरूको लागि चाहिँ यो एउटा जयस टेलिभिजन मार्फत चाहिँ सम्पूर्णले चाहिँ तपाईँको चाहिँ सुन्न पाउनुभएको छ, बुझ्न पाउनुभएको छ। आफ्नो परम्परा आफ्नो रीतिरिवाजलाई भनौँ यो पछिल्लो पिरियडमा आइसकेपछि सब लोप भएर गइरहेका कुराहरूलाई चाहिँ जान्न पाउनु भएको छ। यो टेलिभिजन हेरिदिनुहोस्, सबैले आफ्नो परम्परा र संस्कृतिलाई स्वीकार गरिदिनुहोस्।
हजुर। हजुर, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि छुटौँ।
हस्।
श्रद्धालु भक्तजन, विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा हामीले विभिन्न क्षेत्रबाट उपस्थित रहनुभएका भक्तजनहरूको संवादको कुराकानीहरू जोड्दै आएका छौँ। आज पनि दोलखा जिल्लादेखि आउनुभएको टङ्क बहादुर खड्काज्यूको भनाइहरू जस्ताको तस्तै तपाईँमाझ राखिसकेका छौँ। उहाँले सानो उमेरमा कम पायो, 7 वर्षको उमेरमा कम पायो र उहाँलाई अनुभव भएको 11 वर्ष उमेरसम्मको कहानीहरू पनि तपाईँहरूमाझ जस्ताको तस्तै भइसक्नु भएको छ। 11 वर्षपछि फेरि पुनः कम्प हराएर फेरि अहिले कम्प आएका छन् र सेती देवी हो भनेर बोलेका छन् र जब देवी आए त्यसपछि वंश परिवारमा राम्रो उन्नति प्रगति हुँदै गएको छ र घरमा कुलको पनि आगमन भएको छ। कुल भनेको के हो भन्ने थाहा नै थिएन, वंश र परिवार कसैलाई नै थाहा नै थिएन। तर आज 11 वर्षको उमेरको बालकलाई कम पाएर कुल हो भनी बोली आफ्नो कैनन काँटा दिँदा हाम्रो परिवार हामी धेरै खुसी छौँ भनेका कुराकानी पनि जस्ताको तस्तै तपाईँमाझ राखिसकेकी छु। विशेष गरी आउँदै गरेको 2083 साल वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म 77 जिल्लाका कुलका धामीहरूलाई समावेश गरेर कलश यात्रादेखि विभिन्न कार्यक्रमहरू हुँदैछ। यो पावन अवसरमा तपाईँ अनि तपाईँको घर परिवार र तपाईँको टोल बस्तीमा पनि कुलको धामी र बाईको धामी हुनुहुन्छ भने कृपया जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अनिस खड्कालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुने अनुमति माग्छु। हस्त जय होस् टेलिभिजन।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभी।